जहाँ वर्षा हुन्छ त्यहाँ अनेकौं प्रकारका रुख बिरुवा उम्रने गर्दछन्। यति मात्र होइन, यस्ता स्थानमा करोडौं प्रकारका जीवजन्तु समेत हुर्कने गर्दछन्। त्यसको विपरीत सुक्खा अर्थात् मरुभूमिमा जीवजन्तुदेखि रुख बिरुवासम्मलाई बाँच्न निकै कठिन हुन्छ। तर पनि प्रकृतिको सृजना निकै अनौठो छ। जहाँ हामी जीव असम्भव भनिरहेका छौं, त्यहाँ केही यस्ता जीवहरू पनि छन् जो यस्तो विषम परिस्थितिमा लामो समयदेखि जीवन बाँचिरहेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी धरतीको सबैभन्दा ठूलो सुक्खा क्षेत्र सहारा मरुभूमिमा के कस्ता जीवहरू पाइन्छन् यसैको बारेमा चर्चा गर्नेछौँ। Golden mole. Golden मोल एउटा सानो स्तनधारी जीव हो जुन पूर्णतः अन्धो हुन्छ। हुन त त्यसका आँखा हुन्छन्, तर सधैँ बालुवामा लुकेर बस्नाले तिनीहरूको शरीरमा यस्तो परिवर्तन आइसकेको छ कि तिनीहरूले देख्नै सक्दैनन्। तर गोल्डन मोलमा अचम्मको विशेषता छ। त्यो जीव बालुवाभित्र यसरी तैरिन सक्दछ जसरी पानीमुनि माछा तैरिने गर्दछन्। लगभग 3.5 इन्च लामो र 28 ग्राम तौल भएको गोल्डन मोल सहारा मरुभूमिको सबैभन्दा दुर्गम क्षेत्रमा पाइने गर्दछ। तिनीहरू बालुवामुनि बस्न पुरै अभ्यस्त भइसकेका छन्। त्यसको काँध छोटो, मुख चुच्चो हुन्छ भने खुट्टा र पन्जा धेरै बलिया हुन्छन्, जसको मद्दतले तीव्र गतिमा सुरुङ खनेर बालुवा मुनि अगाडि बढ्दछन्। अगाडि मात्र होइन, आवश्यक परेमा तिनीहरू उल्टो दिशामा पनि बालुवाभित्र तैरिन सक्दछन्। गोल्डन मोल देख्न नसक्ने भए पनि बालुवाभित्र हुने हलुका कम्पनलाई पनि यसले धेरै टाढासम्म महसुस गर्न सक्छ। तिनीहरू बालुवाभित्र धेरै गहिराईमा भने तैरिने गर्दैनन्। त्यसैले बालुवामाथि बन्ने रेखामा तिनलाई तैरिँदै गरेको देख्न सकिन्छ। गोल्डन मोल विभिन्न प्रकारका किरा, शङ्खे किरा र धमिरा आदिलाई आफ्नो शिकार बनाउने गर्दछन्। गोल्डन मोल मरुभूमिमा रहन यति योग्य छ कि यसलाई पानी समेत पिउनु पर्दैन। त्यसैले तिनीहरूले किरा खाएर आफ्ना लागि चिसोपनाको जुगाड गर्ने गर्दछन्। तर तिनीहरूको गर्भकाल अनि बच्चाको पालन पोषण तथा तिनीहरूको उमेर कति हुन्छ त्यसबारेमा भने अहिलेसम्म कुनै विशेष जानकारी उपलब्ध भएको छैन। Desert viper. यो सर्पलाई मरुभूमिको सबैभन्दा घातक जीव मान्न सकिन्छ, किनकि यसले आफ्नो पुरै शरीर बालुवाभित्र लुकाएर राख्ने गर्दछ। बालुवामाथि मानिस वा जीव हिँडिरहेको भए पनि यो सर्प बालुवा मुनि लुकिरहेको हुन्छ। बालुवामा त्यो यसरी पुरिएर बस्छ कि सामान्यतया त्यसलाई देख्न असम्भव नै हुन्छ। यसरी लुकेको अवस्थामा जब शिकार आफ्नो वरिपरि आइपुग्छ तब डेजर्ट भाइपर बालुवाभित्रबाट अचानक निक्लेर त्यसले आफ्ना शिकारलाई आक्रमण गर्ने गर्दछ। डेजर्ट भाइपरको बालुवामा घस्रिने तरिका धेरै अनौठो छ। त्यसले घस्रिने बेला आफ्नो शरीरको केही अंश मात्रै तातो बालुवालाई छुने गर्दछ। त्यो सर्प रातिको समयमा आफ्नो शिकारको खोजी गर्न निक्लने गर्दछ भने दिउँसो चट्टानको आडमा लुक्ने गर्दछ। सामान्यतया त्यो शान्त स्वभावको हुने गर्दछ, तर त्यसलाई कसैले दुःख दियो वा गल्तीले तिनीहरूको शरीरमाथि खुट्टा पर्यो भने डेजर्ट भाइपर मानिसमाथि पनि आक्रमण गर्न पछि पर्दैन। यसरी आक्रमणमा परेको मानिसले यदि समयमा उपचार पाएन भने डेजर्ट भाइपरको विष त्यस मानिसका लागि प्राणघातक समेत हुन सक्दछ। त्यसो त यो सर्प आफैमा जति नै खतरनाक किन नहोस्, तर त्यसको पनि शिकार गर्ने अन्य दुश्मन जीवहरू यिनै मरुभूमिहरूमा घुमिरहेका हुन्छन्। सहारामा पाइने न्याउरी मुसा, फ्याउरो र बिरालो यी सर्पहरूका मुख्य शत्रु हुन्। यदि यिनले मरुभूमिमा डेजर्ट भाइपरलाई भेटे आक्रमण गरी मार्ने गर्दछन्। यहाँ तपाईले देखिरहनु भएको छ कि यस्तो तातो तावा जस्तो गर्मीमा पनि यी जीवहरू डेजर्ट भाइपरको शिकारका लागि भौतारिरहेका छन्। जब यिनले मरुभूमिमा यस्ता डेजर्ट भाइपर भेट्छन् तब यिनै सर्पहरू यिनीहरूको भोजन बन्न पुग्छन्। बारबेरी अस्ट्रिच। बारबेरी अस्ट्रिच अर्थात् सुतुरमुर्ग धरतीको सबैभन्दा ठूलो पन्छी हो। यसलाई रातो गर्दन भएको अस्ट्रिच पनि भन्ने गरिन्छ। त्यो अफ्रिकाको मरुभूमि क्षेत्रमा पाइन्छ। झन्डै 9 फिटसम्म अग्लो हुने यो पन्छी अफ्रिकाका अन्य भागमा पाइने अस्ट्रिचको तुलनामा धेरै ठूलो र धेरै तौल भएको हुने गर्दछ। बारबेरी अस्ट्रिचको स्वभाव साधारणतया शान्त नै हुन्छ, तर खतरा महसुस भएमा कहिलेकाहीँ तिनीहरू धेरै आक्रामक पनि हुने गर्दछन्। आफ्नो बलियो खुट्टाका कारण यी सुतुरमुर्ग 70 किलोमिटर प्रति घण्टाभन्दा पनि अधिक गतिमा दौडिन सक्दछन्। तिनीहरूको खुट्टा यति शक्तिशाली हुन्छ कि त्यसको प्रहारले मानिसको समेत ज्यान जान सक्छ। एउटा अनौठो कुरा तपाईहरूमध्ये धेरैलाई थाहा नहुन सक्छ। त्यो के हो भने सम्पूर्ण पन्छीहरूको मलमूत्र त्याग्ने स्थान एकै हुन्छ, तर सुतुरमुर्ग धरतीको एकमात्र यस्तो पन्छी हो जसको स्तनधारी जीवको जस्तै मल र मूत्र त्याग्ने स्थान फरक फरक हुन्छ। मानिसहरू भन्ने गर्दछन् कि यो पन्छीले कुनै खतरा देख्यो भने आफ्नो टाउको बालुवा मुनि घुसारेर लुकाउँछ। यसरी जमिन मुनि टाउको घुसारेर लुकाउनुको मतलब जब उसले अरू कसैलाई देख्दैन भने अरूले पनि उसलाई देख्दैन भन्ने गरिन्छ।
तर वास्तवमा अस्ट्रिचले जब अन्डा पार्दछ तब आराम गर्नका लागि आफ्नो टाउको जमिनको बालुवामा घुसारेर बस्ने गर्दछ। लगभग 25,000 वर्ष पहिलासम्म अस्ट्रिच भारतको राजस्थान र मध्य प्रदेशमा पनि पाइन्थ्यो भन्ने गरिन्छ। पुरातत्व विभागले समय समयमा भारतका ती राज्यहरूबाट त्यो विशाल पन्छीको अन्डाका बोक्रा फेला पार्ने गरेका छन्। Sahara silver ant. Sahara silver ant अर्थात् कमिला साना भएर पनि धेरै नै तीव्र गतिमा दौडिन्छन्। अझै सहारा मरुभूमिमा पाइने कमिलाको दौडमा त कसैले प्रतिस्पर्धा गर्नै सक्दैन। ती कमिला प्रत्येक सेकेन्ड 3 फिटको दूरी पार गर्न सक्छन्, अर्थात् आफ्नो शरीरको लम्बाइभन्दा 108 गुणा अधिक दूरी ती कमिलाले एक सेकेन्डमा पार गर्न सक्छन्। यदि तिनीहरूको शरीर मानिसको जत्रै हुने हो भने 200 मिटरको दौड तिनीहरूले एक सेकेन्डमा पुरा गर्न सक्थे, जबकि चितुवालाई त्यो दूरी पार गर्न लगभग 7 सेकेन्ड लाग्छ। आकारका हिसाबले यी कमिला चितुवाको तुलनामा 7 गुणा अधिक दौडन सक्ने जीव मानिन्छ। हुन त अस्ट्रेलियामा पाइने टाइगर बिटल्स ती कमिलाभन्दा पनि तेज गतिमा दौडिने गर्दछन्। सहारा सिल्भरको अर्को विशेषता पनि छ, ती कमिला रातको सट्टा दिनको तातो बालुवामा यात्रा गर्न मन पराउँछन्। शोधकर्ताहरूका अनुसार ती कमिलाको तीव्र गतिको सम्बन्ध सिधै सहाराको तातो बालुवासँग छ। यदि तिनीहरूलाई रातको समयमा चिसो बालुवामा दौडाइयो भने तिनीहरूको गति दिनको तुलनामा लगभग 3 गुणा कम हुन्छ। फेनेक फ्याउरो। फेनेक फ्याउरो आफैमा धेरै प्यारो र अनौठो जीव हो। यो क्यानडी प्रजातिको सबैभन्दा सानो जनावर हो। यस्ता फ्याउरो कुवेतको वरिपरि पाइने गर्दछन्। तिनीहरू सामान्यतया 14 देखि 16 इन्च लामो, 8 इन्च अग्लो र 1 किलो 800 ग्राम तौलसम्मका हुन्छन्। यति सानो भएर पनि तिनीहरू 2 फिट उचाइसम्म छलाङ मार्न सक्छन्। अनौठो कुरा त के हो भने तिनीहरू जीवनभर पानी पिउँदैनन्, तर पनि आफ्ना बच्चाका लागि दुधको निर्माण गर्ने गर्दछन्। वास्तवमा तिनीहरूको किडनी यति बलियो हुन्छ कि आफ्नो शिकारको शरीरबाट चिसोपनाको अन्तिम थोपासम्म पनि निचोर्न सक्दछन्। ती फ्याउराको कान अचम्मको ठूलो हुन्छ। तिनीहरूको कान 4 इन्च अर्थात् तिनीहरूको आधा शरीरको लम्बाइ जति हुन्छ। ती ठूला कान तिनीहरूको शरीरबाट गर्मी बाहिर निकाल्न सहयोगी हुने गर्दछन्। तिनीहरू आफैमा सिपालु सिकारी भए पनि आकारमा सानो भएको हुनाले शत्रुबाट आफ्नै ज्यान बचाउन धेरै परिश्रम गर्नुपर्ने हुन्छ। बाज, उल्लु जस्ता ठूला पन्छीले सजिलै तिनीहरूलाई आफ्नो शिकार बनाउँछन्। तिनीहरू जमिन खन्न धेरै सिपालु हुन्छन् र जमिनभित्र ठूलो दुलो बनाएर बस्ने गर्दछन्। तपाईलाई सायद विश्वास नलाग्ला, तिनीहरूको दुलो यति ठूलो हुन्छ कि त्यसमा सजिलै मानिसको एउटा परिवार अटाउन सक्छ। कतिपटक त जमिनमुनि तिनीहरूको 120 वर्गमिटर ठूलो घर पनि फेला परेको छ। सबै फेनिक्स फ्याउरोको घर आपसमा जोडिएको हुन्छ। तिनीहरूको घरभित्र प्रवेश गर्ने द्वारको संख्या 15 देखि 20 वटासम्म हुन्छ। तिनीहरू तातो बालुवाभित्र गहिरो ठाउँमा घर बनाएर बस्ने गर्दछन्, जहाँ तिनीहरूलाई गर्मी हुँदैन। त्यही कारण मरुभूमिमा बस्ने भए पनि तिनीहरूको शरीरमा हिउँमा बस्ने जीवको जस्तै लामा लामा रौँ हुने गर्दछन्। मरुभूमिमा पाइने यी जीवहरूले के बताइरहेका छन् भने कठिनभन्दा कठिन परिस्थितिमा पनि यदि सङ्घर्ष गर्न सक्ने हो भने जो कोहीले आफ्नो अस्तित्व जोगाइरहन सक्छन्। जीवन कसैका लागि रोकिँदैन। पानी बिनाको जीवन सम्भव छैन भन्ने गरिन्छ, तर सहाराको निर्जल स्थानमा रहने यी जीवहरूले पानीको स्रोत बिना नै आफ्नो अस्तित्व बचाएर हामी मानिसको मान्यतालाई गलत साबित गरिदिएका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।